सम्पूर्णलाई नमस्कार। नेपाली सेयर बजारमा फेरि दुईवटा हाइड्रो पावर समूहका कम्पनीहरूले आफ्नो आइपिओ निष्कासन गर्ने भएका छन् र आज हामी यस भिडियो मार्फत यी दुई हाइड्रो पावर कुन कुन रहेका छन्, साथै यी कम्पनीहरूले कति रकम बराबरको आइपिओ कहिले निष्कासन गर्दैछन् भन्ने कुराको बारेमा आज हामी यस भिडियो मार्फत चर्चा गर्नेछौँ। आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डमा निवेदन बुझाएको एउटा हाइड्रो पावर कम्पनी भनेको Sagarmatha hydro power company limited रहेको छ, जुन कम्पनीले चाहिँ गएको भदौ 9 गते चाहिँ आफ्नो आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्ड समक्ष निवेदन पेश गरेको थियो र यस कम्पनीले चाहिँ 54 करोड 88 लाख रकम बराबरको 54,88,000 किता सेयर आइपिओ मार्फत निष्कासन गर्न लागेको कुरा पनि जानकारी गराइसकेको छ र यस कम्पनीको बिक्री प्रवर्धनको जिम्मा प्रभु क्यापिटलले लिएको छ। यस सगरमाथा हाइड्रो पावर कम्पनी लिमिटेडले ठुलो मात्रामा आइपिओ निष्कासन गरेको छ र आजभन्दा अगाडिका दिनहरूमा केही दिन अगाडि भन्दा लघुवित्त कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेका थिए। अब लघुवित्त कम्पनीहरूले त त्यति ठुलो एमाउन्ट मात्रामा आफ्नो आइपिओ निष्कासन गर्ने भएनन् र यस सगरमाथा हाइड्रो पावर कम्पनीले चाहिँ अब 54 करोड 88 लाख आइपिओ मार्फत निष्कासन गर्ने भनेको यो लगानीकर्ताहरूको लागि एउटा खुसीको कुरा पनि हो र यस कम्पनीमा चाहिँ धेरै लगानीकर्ताहरूले चाहिँ आजका दिनहरूमा परेको लगानीकर्ताहरूभन्दा अलिक धेरै लगानीकर्ताहरूले चाहिँ यस कम्पनीको सेयर हात पार्न सफल हुनुहुन्छ। यो एउटा लगानीकर्ताहरूको लागि खुसीको कुरा नै हो। र त्यस्तै गरी आफ्नो आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्ड समक्ष निवेदन पेश गरेको अर्को हाइड्रो पावर कम्पनी लिमिटेड भनेको चाहिँ माई खोला हाइड्रो पावर कम्पनी लिमिटेड रहेको छ, जुन कम्पनीले पनि गएको भदौ 22 गते चाहिँ आइपिओ निष्कासन गर्ने भनेर नेपाल धितोपत्र बोर्ड समक्ष निवेदन पेश गरिसकेको छ र यस कम्पनीको बिक्री प्रवर्धनको जिम्मा लिएको प्रभु क्यापिटलको जानकारी अनुसार चाहिँ यस कम्पनीले चाहिँ 19 करोड 21 लाख 56,800 रकम बराबरको 19,21,560 किता सेयर चाहिँ आइपिओ मार्फत निष्कासन गर्न लागेको कुरा जानकारी गराएको छ। सगरमाथा हाइड्रो पावर कम्पनी भन्दा यस कम्पनीले अलिक थोरै मात्रामै आइपिओ निष्कासन गर्न लागेको छ। सगरमाथा हाइड्रो पावरले त लगभग 54 करोड भनेपछि एकदमै ठुलो मात्रामा आइपिओ निष्कासन गरेको छ भने यस माई खोला हाइड्रो पावर कम्पनी लिमिटेडले चाहिँ सगरमाथा हाइड्रो पावर कम्पनी लिमिटेडको तुलनामा चाहिँ केही थोरै चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गर्न लागेको छ र यी दुवै कम्पनीहरू चाहिँ आफ्नो आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्ड समक्ष निवेदन पेश गरेर चाहिँ अहिले चाहिँ सेवनको पाइपलाइनमा रहेका छन् र यस कम्पनीको बिक्री प्रवर्धनको जिम्मा लिएको प्रभु क्यापिटलको जानकारी अनुसार चाहिँ यी दुवै कम्पनीहरूलाई नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासन गर्नको लागि अनुमति दिनको लागि अन्तिम चरणमा पुगेको कुरा पनि जानकारी गराएको छ र यी दुवै कम्पनीहरूले नेपाल धितोपत्र बोर्डले माग गरेका डकुमेन्टहरू, विभिन्न प्रक्रियाहरू समयमै फुलफिल गर्न सक्यो, डकुमेन्टहरू समयमै फुलफिल गर्न सक्यो र प्रक्रियाहरू समयमै मिट गर्न सक्यो भने चाहिँ यस कम्पनीले चाहिँ सर्वसाधारणहरूको लागि अब छिट्टै नै आइपिओ निष्कासन गर्ने कुरा जानकारी गराएको छ र सेवनको पाइपलाइनमा गएर तपाईँहरू पनि हेर्न सक्नुहुन्छ कुन कुन कम्पनीहरू रहेका छन् भनेर। अहिले सेवनको पाइपलाइनमा त्यति धेरै कम्पनीहरू रहेका छैनन्। लघुवित्त सेक्टरका त जम्मा दुईवटा कम्पनी मात्र रहेका छन्। अब धेरै लघुवित्त कम्पनीहरूले आइपिओ निष्कासन गरिसके। अब आइपिओ निष्कासन गर्ने कम्पनीहरू पनि लगभग लगभग धेरै सकिसकेका छन् अहिलेको समयमा। अब नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा खासै त्यति धेरै कम्पनीहरू हामीले देख्न सकिँदैन। गएर तपाईँहरू नेपाल धितोपत्र बोर्डको सेवनको वेबसाइटमा गएर पनि चेक गर्न सक्नुहुन्छ कुन कुन कम्पनीहरूको आइपिओ आउँदैछ, कुन कुन कम्पनीहरूले राइट सेयर निष्कासन गर्दैछ भन्ने कुरा तपाईँहरू आफैले पनि चेक गर्न सक्नुहुनेछ। Thank you.